दुनियाँका सबैभन्दा बढी शक्ति भनेकै जनता हुन। उनलाई निर्णय गर्न दिउँ, उनले जे भन्छन् त्यही मानौँ, सकिएको। यसमा रोई कराई गर्न पर्ने केही जरुरतै छैन। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने निर्वाचनमा हुने कार्यक्रम हाम्रो चुनावी सभाहरूमा अन्य विषयमा हामी कुराकानी गर्ने नै छौँ। अहिले यति भन्न चाहन्छु कि चितवनले एउटा जुन मानक स्थापना गरेको छ र जहाँबाट सुरुवात भएको छ, त्यो नयाँ राजनीतिको एपिसेन्टरका रूपमा, सकारात्मक एपिसेन्टरको रूपमा हाम्रो चितवन भएको छ। त्यसलाई थप जिम्मेवारी आएको छ। यसपटक मलाई एयरपोर्टमा भन्नुभएको थियो, अब सिङ्गो जिल्ला नै रासोपा है भनेर भन्नुभएको थियो। सिङ्गो जिल्ला रासोपा होइन, सिङ्गो देश रासोपा। यसबाट सिङ्गो जिल्ला होइन, सिङ्गो देश। र परिवर्तनको यो सुरुवात चितवनले गरेको थियो र यसलाई टुङ्गोमा पनि चितवनले पुर्याउनेछ भन्ने विश्वाससहित म यहाँहरूको शान्ति टोलमा आएको छु। यहीँ बसोबास गर्छु, यहीँबाट आउने जाने गरिरहन्छु। म बसुन्जेल अलिकति थोरै केही शान्त हुने कोसिस त गरौँला, यसको मर्म अनुसार यसलाई शान्त राख्ने कोसिस त गरौँला। अरू अशान्ति त केही हुँदैन। साथीभाइहरू आउने जाने भेटघाट गर्ने हुँदा तपाईँहरूलाई अलिकति निद्रा खलमलिएला, वृद्ध बाबाआमाहरू हुनुहुन्छ होला, उहाँहरूलाई केही डिस्टर्ब होला। अहिले नै मैले कान समातेँ, मलाई क्षमा गर्नुहोला। यो दोष अरूको होइन, मलाई गाली गर्नुहोला है। आएका पाहुना भन्दा पनि हामीलाई, हामी बुढाबुढी छौँ, हामीलाई नै भन्नुहोला। तर कोसिस हाम्रो रहनेछ यसलाई शान्त राख्नको निमित्त र एउटा परिवर्तनका लागि सानो आवाज निस्किएछ भने कृपया सही दिनुहोला, स्वीकार दिनुहोला चुनावी समयभरि। म यहाँहरूलाई यति भन्न चाहन्छु, अरू चुनावी सभामा भन्छु, यो मेरो टोलवासीहरूलाई एउटा आगन्तुकका हिसाबले गरेको एउटा सानो सम्बोधन हो। मलाई नेता सम्झेर होइन, भाइ, छोरो, भतिजो, नाति, केटो जे सम्झिनुहुन्छ सम्झिएर यहाँहरूले स्वीकार दिनुहोला। म यहाँहरू सबैलाई यो न्यानो आतिथ्य र मायाको लागि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार।